तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको।
सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ।
तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस्।
त्यो क्वेसन कहाँबाट आएको?
निश्चल बस्नेतको एउटा क्लिप अहिले सोसल मिडियामा जताततै भाइरल गइरहेको छ, जहाँ चाहिँ निश्चल बस्नेतले एकजना पत्रकारलाई रिसाउँदै एन्सर गरिरहेका हुन्छन्।
तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको। तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्।
त्यो क्वेसन कहाँबाट आएको?
तपाईहरू सुरुमा यो पत्रकारले गरेको प्रश्न सुन्नुहोस् र आफै भन्नुहोस्, निश्चल बस्नेतले त्यसरी जवाफ दिनु, त्यसरी आक्रोशित हुनु जायज थियो या थिएन भनेर।
जस्तो मेरो एउटा प्रश्न, चलचित्रलाई समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो।
हजुर।
र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् हैन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ, र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न थियो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि?
होइन? पोलिटिकल कुरा हो, तपाईँहरूले उठाउनु भएको विषयवस्तु
हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन?
फिल्म त समाज हो नि सर,
हो, समाजबाट नै हामीले फिल्म बनाउने होइन।
अनि समाज राजनीतिभन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो, त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
होइन? मलाई तपाईँले त्यो
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको,
होइन होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हिसाबले त।
मेरो प्रश्न के भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न कि सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँच्चै नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
होइन गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
हो, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
होइन होइन होइन, बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु, तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो
समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो,
त्यो तपाईँको सोच होला के, फिल्म मेकरको सोच नै
मलाई।
समस्या मात्रै देखाउने भने त।
तपाईँले बुझ्नु भएको छैन।
यदि तपाईहरुलाई फुल भिडियो हेर्नु छ भने लिङ्क म तल राखिदिनेछु, तपाईहरु गएर हेर्न सक्नुहुनेछ। बिग क्रेजी, उसलाई तपाईहरु धेरैजनाले चिन्नु नै हुन्छ होला। ऊ चाहिँ एउटा नेपाली ब्लगर भए पनि उसले आफ्नो ब्लगहरू चाहिँ हिन्दीमा अपलोड गरिरहेको हुन्छ र अहिले ऊ चाहिँ इन्डियाको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरूमा एक्सप्लोर गरिरहेको छ। सो रिसेन्टली अहिले ऊ केदारनाथ पुगेको बेला त्यहाँनेरि धेरै नेपालीहरूलाई भेटिरहेको रहेछ, जसले उहाँ चाहिँ काम गरिरहेको छ। इभन त्यहाँनेरि 50-60 वर्षको बुढाबुढी बुबा आमाहरूले पनि काम गरिराख्नु भएको रहेछ। सो यो देखेर बिग क्रेजी मात्रै होइन, लिटरल्ली कोही पनि ह्याप्पी हुँदैन। र बिग क्रेजीले नेपाल सरकारलाई क्वेसन गर्दै यदि नेपालले नेपालमै रोजगारको अवसर दिएको भए त्यस्तो डेन्जर ठाउँमा कोही पनि काम गर्न जानु पर्दैन थियो र अरू पनि धेरै कुराहरू भनेको छ, तपाईहरू आफै हेर्नुहोस्।
इतना सारा गाइस नेपाली यार काम करने के लिए आता है बिचरा। हाम्रो देशमा रोजगारी छैन क्या बिचरा, यति 50-50 वर्षमा दुःख गर्नु आइरहेको छ नेपालदेखि। हाम्रो देश भनेपछि कति चाहिँ कमजोर रहेछ भन्ने कुरा थाहा हुन्छ क्या, यो देखेर माया लाग्दिन्छ नि यार। 50 वर्षको बाजे बोजू यहाँ काम गर्नु आइरहेको छ होइन, दुःख लाग्छ।
नेपालमा पनि रोजगार भएको भए यहाँ काम गर्नु आउनु पर्थेन होला यस्तो खतरनाक जग्गामा। कहिले पनि पहिरो पर्नु सक्छ होइन, अब ढुङ्गा झरेर मान्छे मर्नु सक्छ। नेपालमा राम्रो सरकार भएको भए त कहाँ यस्तो दुःख गर्नु पर्थ्यो होला?
नै दुःख गर्नुपर्ने अवस्था केही थिएन। नेपालमा सरकार भए, रोजगारी भए, यताउता भए होइन।
थिएन हो नि। यत्रो मुस्किल जग्गामा किन आएर दुःख गर्नु पर्थ्यो?
यस्तो यहाँ कटहरको भारी बोकेर दुनियाँ
यहाँ हेर्नु सक्नुहुन्छ 50-55 वर्षको बोजूहरू यहाँ दुःख गर्नुहुन्छ।
किन पर्छ?
खै त यो आवाज पुग्नु पऱ्यो क्या नेपालको जनताहरूमा। र जति पनि होइन नेपाली भ्युवर्सहरू हुनुहुन्छ सबले पुऱ्याइदिनु होला है त नेपालको जनता। ए सरकारहरू मलाई त त्यस्तो ठिक लाग्दैन यार नेपालको, साँच्ची भन्नुपर्छ सरकार साह्रै दुःख लाग्दिन्छ यार मनदेखि, किन किन मनदेखि दुःख लाग्दिन्छ क्या।
सो फाइनल्ली हाम्रो च्यानलमा पनि 200 सब्सक्राइबर कम्प्लिट भइसकेको छ र जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ मनबाट नै धेरै धेरै धन्यवाद। र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।